कति राम्री केटी यार।
One day later.
आज चाहिँ यो केटीसँग जसरी पनि बोलेरै छोड्छु, त बोल्नुपर्छ यार। डर पनि लागिरहेछ, तर आज बोलिएन भने फेरि कहिले हुँदैन।
को लागि होला?
ए होइन, के होइन। यस यार, आफै बोली।
2 days later.
आज त आफै बोलाउँछु। के छौ, खाजा खायौ?
खाइसक्यो, हजुरले खानुभयो?
अँ, मैले पनि भर्खरै खाएको।
को लागि आउनुभयो होला? जापानिज भाषा पढ्नको लागि आउनुभयो हो?
अँ, म यहीँ जापानिज भाषा पढ्दैछु अहिले। यति राम्रो मान्छेले पनि कहीँ काम गर्छन् त भनेको, तिमी त हिरोनी बन्ने खालको छौ।
हो र?
होइन, यहाँ के को हल्ला गर्छन् को हो? ए नानी, के हो यहाँ हल्ला? ए भाइ, तिमी के अघि नैदेखि के चलिरहेको छ तिमीहरूको चर्ती कला?
होइन सर, म यहीँ जापानिज भाषा पढ्दैछु।
ए, जापानिज त माथि हो नि भाइ, यहाँ तिमी किन?
होइन, यहाँ यसो राम्री लागेर।
यसो रे? ओहो, नि के हो बहिनी, के हो तिमी यहाँ यसो? हँ?
होइन, सर पनि त्यस्तो सोच्नुहुन्छ।
जापानिज अनि यस्तो युङमा जापान जाने?
अब पढेर विदेश जाने हो, भएको जग्गा जमिन पनि बेच्न सकेको छैन।
बिक्री हुँदैन अरे, अनलाइनको माध्यम छ घर जग्गा काठमाडौँ। थाहा छैन भाइ तिमीलाई? यहाँबाट हामीले अनलाइनमा राखेर बिक्री गरिदिन्छ भन्ने।
अनलाइन पनि बिक्री हुन्छ र घर जग्गा?
हुन्छ नि भाइ, हुन्छ। ल, भोलि आउँदा नक्सा पूर्जा सबै ल्याएर उहाँ हाम्रो बहिनीलाई देऊ। फेरि त्यहाँ यताउति लप पार्ने होइन नि। ओहो, लभ सिन रहेछ भनेर हेर्दै हुनुहुन्छ। उहाँ भाइको त हामीले जग्गा बिक्री गर्ने जिम्मा ल्याइसक्यौँ। तपाईँहरूको पनि नेपालभरिकै कुनै पनि ठाउँको घर जग्गा बिक्री गर्नु छ भने तुरुन्तै अगाडि नम्बर छ, कन्ट्याक्ट गरिहाल्नुहोस्, बिक्री गराइदिइहाल्छौँ। धन्यवाद।